नमस्कार, युएस प्राइम खबरमा स्वागत छ। म आयुष विश्वकर्मा। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। तेस्रो पटकको स्थगनपछि प्रतिनिधि सभा बैठक भोलि बस्ने। बैठकमा प्रधानमन्त्री नै चाहिने काङ्ग्रेसको अडान। हर्क साम्पाङद्वारा प्रधानमन्त्रीको राजीनामा माग। भोलिको बैठकमा प्रधानमन्त्री आउने सभामुखको जानकारी। रासोपाको पहिलो महाधिवेशन असारमा हुने। सभापतिको उम्मेदवारी शुल्क 51,000 तोकियो। स्मार्ट टेलिकम प्रकरणमा इन्भेस्टमेन्ट मेगा बैंकका सीईओ ज्योति प्रकाश पाण्डे पक्राउ। ऋण असुलीका लागि कम्पनीको सम्पत्ति एनसेललाई 4 अर्ब 60 करोडमा लिलाम बिक्री गरेको खुलासा। मुगुमा जेठ 13 गतेदेखि यार्सा सङ्कलन सुरु। बाहिरी जिल्लाकालाई 2500 प्रवेश शुल्क। सङ्घीय मन्त्रालयको सङ्ख्या 18मा झारियो। सामान्य प्रशासनको नाम फेरेर मानव संसाधन मन्त्रालय कायम। सांसद पराजुलीको अभिव्यक्तिप्रति नेपाल बारको कडा आपत्ति, सभामुखलाई लेख्यो पत्र। प्रधानमन्त्रीलाई संसदमा र्याप हान्न वा गीत गाउन बोलाएको होइन भन्दै राप्रपा सांसद ज्ञानेन्द्र शाहीको कटाक्ष। डोजर आतंकको विरोधमा वैशाख 31 गते पूर्व पश्चिम राजमार्ग 5 घण्टा ठप्प पारिने अखिल नेपाल सुकुम्बासी सङ्घको घोषणा। निर्वाचन कानुनमा आमूल परिवर्तनको तयारी, विदेशबाटै भोट हाल्ने व्यवस्थामा दलहरूको फरक मत। इरानको सैन्य क्षमता कमजोर भइसकेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, दबाब जारी रहने भनाई। र आइसिसी ओडिआई वरीयतामा दिपेन्द्रको छलाङ 28औं स्थानमा उक्लिए। अब पूरा समाचार। आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा प्रधानमन्त्री बालेन शाहको उपस्थितिलाई लिएर बुधबार प्रतिनिधि सभामा तीव्र तनाव उत्पन्न भएको छ। विपक्षी दलहरूको लगातारको तेस्रो अवरोधपछि सभामुख डोलप्रसाद अर्यालले बुधबारको बैठक स्थगित गरी भोलि वैशाख 31 गते बिहिबार बिहान 11 बजेका लागि अर्को बैठक बोलाएका छन्। बैठकमा सबैभन्दा आक्रामक रूपमा श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङ राई प्रस्तुत भएका थिए। प्रधानमन्त्री बालेन शाहको अनुपस्थितिलाई जनताको अपमानको संज्ञा दिँदै उनले संसदमै प्रधानमन्त्रीको राजीनामा माग गरे। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि प्रधानमन्त्रीको उपस्थिति बिना छलफल अघि बढ्न नसक्ने अडान कायम राख्यो। काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले नीति तथा कार्यक्रमको सफलतामा सरकारको भविष्य जोडिएको भन्दै प्रधानमन्त्रीले नै सदनमा उपस्थित भएर जवाफ दिनुपर्ने जिकिर गरे। यसअघि प्रधानमन्त्री जवाफ दिन आउने आश्वासनपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रम टेबल गरेका थिए। तर छलफल सुरु हुनासाथ विपक्षीले फेरि रुलिङको माग गर्दै अवरोध गरेपछि स्थिति नियन्त्रण बाहिर पुगेको थियो। बैठकको अर्को मुख्य विषय सत्तारूढ रासोपा र विपक्षी एमाले बीचको वाक युद्ध बन्यो। एमालेका प्रमुख सचेतक ऐन महरले रासोपा सांसद द्वयले प्रयोग गरेका शब्दप्रति कडा आपत्ति जनाउँदै ती शब्द संसदीय रेकर्डबाट हटाउन माग गरे। सांसद गणेश पराजुलीले प्रयोग गरेको भरौटे र सांसद रमेश परसाईले प्रयोग गरेको नरसंहारकारी जस्ता शब्दहरू असंसदीय भएको भन्दै महरले नियम आपत्ति जनाएका हुन्। यसअघि एमाले नेता रामबहादुर थापाले मंगलबार बोलेका केही शब्दहरू पनि रेकर्डबाट हटाइसकिएको छ। विपक्षीको लगातारको अवरोधपछि सभामुख अर्यालले प्रधानमन्त्रीसँग संवाद भइरहेको र भोलिको बैठकमा प्रधानमन्त्री स्वयं उपस्थित भएर सांसदहरूको प्रश्नको उत्तर दिने गरी कार्यसूची तय गरिएको जानकारी दिए। प्रधानमन्त्री बालेन शाहले आफू आउनुको सट्टा अर्थमन्त्री वाग्लेलाई तोकेर पठाएपछि सुरु भएको विवादले बुधबारको पुरै दिन संसद अनिर्णयको बन्दी बनेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो पहिलो ऐतिहासिक महाधिवेशन आगामी असार 7, 8 र 9 गते चितवनमा गर्ने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको केन्द्रीय समिति बैठकले महाधिवेशनका लागि उम्मेदवारी शुल्क समेत निर्धारण गरेको छ। निर्णय अनुसार सभापति पदको उम्मेद्वार बन्न 51,000 रुपैयाँ शुल्क तोकिएको छ भने केन्द्रीय सदस्यका लागि 21,000 रुपैयाँ निर्धारण गरिएको छ। पार्टीले महाधिवेशनका लागि सहमहामन्त्री विपिन आचार्यको संयोजकत्वमा विधान संशोधन समिति समेत गठन गरेको छ।
स्मार्ट टेलिकम प्रकरणमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका प्रमुख कार्यकारी अधिकृत CEO Jyoti Prakash Pandey पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार पाण्डेलाई पक्राउ गरेको हो। स्मार्ट टेलिकमले राज्यलाई बुझाउनु पर्ने करिब 30 अर्ब रुपैयाँ बक्यौता नतिरेपछि लाइसेन्स खारेज भएको थियो। तर सरकारको 7 अर्ब रुपैयाँ राजस्व उठाउन बाँकी रहँदा रहँदै बैंकले आफ्नो ऋण असुलीका लागि कम्पनीको सम्पत्ति एनसेललाई 4 अर्ब 60 करोडमा लिलाम बिक्री गरेको विषयमा अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। मुगुको मुगुङ कार्मारोङ गाउँपालिकाले यस वर्षको यार्सा गुम्बा सङ्कलन आगामी जेठ 13 गतेदेखि एक महिनाका लागि खुल्ला गर्ने निर्णय गरेको छ। गाउँपालिकाले बैठकले सङ्कलन अवधि र सुरक्षा व्यवस्थाबारे महत्त्वपूर्ण निर्णयहरू गरेको हो। गाउँपालिकाले पाटन क्षेत्रमा प्रवेशका लागि शुल्क समेत तोकेको छ। मुगु जिल्ला बाहिरबाट आउने सङ्कलकहरूले प्रति व्यक्ति 2500 रुपैयाँ र जिल्लाभित्रकाले 2000 रुपैयाँ प्रवेश शुल्क बुझाउनु पर्नेछ। शुल्क नतिरी लुकीछिपी यार्सा सङ्कलन गर्नेलाई कानुन बमोजिम कारवाही गरिने गाउँपालिकाका अध्यक्ष छिरिङ क्यान्पे लामाले बताए। सरकारले नेपाल सरकार कार्यविभाजन नियमावली 2083लाई स्वीकृत गर्ने निर्णय गरेको छ। सूचना सञ्चार एवं प्रविधि मन्त्री विक्रम तिमिल्सिनाका अनुसार बैठकले विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 को संशोधनलाई पनि स्वीकृति प्रदान गरेको छ। यस्तै बैठकले सरकारी लगानी व्यवस्थापन समितिको सदस्यमा सांसद द्वय सुशील खड्का र योगेश गौचन थकालीलाई मनोनयन गरेको छ। भूमि सम्बन्धी समस्या समाधानका लागि 21औं संशोधन नियमहरू 2083लाई समेत सरकारले पारित गरेको छ। सरकारले सङ्घीय मन्त्रालयहरूको सङ्ख्या 25बाट घटाएर 18मा झार्ने ऐतिहासिक निर्णय गरेको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकले कार्य विभाजन नियमावली 2083 स्वीकृत गर्दै मन्त्रालयहरूको सङ्ख्या 18 कायम गरेको हो। यस निर्णयसँगै अब प्रधानमन्त्री कार्यालयसहित 18वटा मात्र मन्त्रालय रहनेछन्। साथै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नाम परिवर्तन गरी मानव संसाधन मन्त्रालय कायम गरिएको छ। प्रशासनिक सुधार र खर्च कटौतीका लागि यो कदम चालिएको सरकारको भनाइ छ। नेपाल बार एसोसिएसनले रासोपा सांसद गणेश पराजुलीले प्रतिनिधि सभामा न्यायालयलाई जोडेर दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति प्रकट गरेको छ। सांसद पराजुलीले कायम मुकायम प्रधान न्यायाधीशले सडकबाट 2/3 सरकारलाई ललकारेको भन्दै विवादास्पद अभिव्यक्ति दिएका थिए। बारले सभामुख डोलप्रसाद अर्याललाई पत्र लेख्दै एक जिम्मेवार सांसदबाट यस्तो गैर जिम्मेवार र लोकतान्त्रिक मूल्य मान्यता विपरीतको भनाइ आउनु खेदजनक भएको जनाएको छ। राप्रपा सांसद ज्ञानेन्द्र बहादुर शाहीले प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर कडा कटाक्ष गरेका छन्। संसद स्थगित भएपछि सञ्चारकर्मीसँग बोल्दै उनले प्रधानमन्त्रीलाई संसदमा मनोरञ्जनका लागि नभई जनताका सवालमा जवाफ दिन बोलाइएको बताए। प्रधानमन्त्रीलाई संसदमा पप गीत गाउन वा र्याप हान्न बोलाइएको होइन, जवाफ दिन बोलाइएको हो, शाहीले भने। उनले विगतमा केपी ओली अनुपस्थित हुँदा रासोपाले नै अवरोध गरेको स्मरण गराउँदै अहिले सोही पार्टीका प्रधानमन्त्रीले संसद छल्न नमिल्ने तर्क गरे। अखिल नेपाल सुकुम्बासी सङ्घले सुकुम्बासी बस्तीहरूमा भइरहेको डोजर आतंकको विरोधमा भोलि वैशाख 31 गते देशभरका पूर्व पश्चिम राजमार्ग 5 घण्टा ठप्प पार्ने घोषणा गरेको छ। बुधबार पत्रकार सम्मेलन गर्दै सङ्घले बिहान 5 बजेदेखि 10 बजेसम्म चक्का जाम गर्ने जानकारी दिएको हो। सङ्घका इन्चार्ज नहेन्द्र खड्गाले सरकारी पक्षबाट भइरहेको अनधिकृत डोजर आतंकले अरबौंको क्षति पुर्याएको भन्दै त्यसको प्रतिवाद गर्न बाध्य भएको बताए। उनले सुकुम्बासीलाई वैकल्पिक व्यवस्थापन नगरी उठीबास लगाउन नपाइने चेतावनी दिए। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि राजनीतिक दलहरूसँग परामर्श सुरु गरेको छ। परामर्शका क्रममा रासोपा र एमालेका नेताहरूले विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। यद्यपि नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले भने विदेशमा रहेका नेपालीको मताधिकार कायम गर्न नहुने तर्क गरेका छन्। आयोगले 33% महिला उम्मेद्वार अनिवार्य गर्ने र अन्तर जिल्ला मतदानको व्यवस्था गर्ने प्रस्तावमाथि पनि दलहरूको राय लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथिको दबाव निरन्तर रहने चेतावनी दिएका छन्। इरानको सैन्य क्षमता पहिले भन्दा कमजोर भइसकेको दावी गर्दै उनले अमेरिका आफ्नो लक्ष्य हासिल गर्न दृढ रहेको बताए। चीन भ्रमणमा जानुअघि सञ्चारकर्मीसँग कुरा गर्दै ट्रम्पले इरानमाथि लगाइएको नाकाबन्दी प्रभावकारी रूपमा काम गरिरहेको बताए। उनले अमेरिका आवश्यक परे जुनसुकै माध्यमबाट पनि आफ्नो उद्देश्य पूरा गर्न तयार रहेको स्पष्ट पारेका छन्। नेपाली क्रिकेट टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीले आइसिसीको पछिल्लो ओडिआई अलराउन्डर वरीयतामा ठूलो सुधार गरेका छन्। बुधबार सार्वजनिक गरिएको नयाँ वरीयता अनुसार दिपेन्द्र 3 स्थानमाथि उक्लदै 28औं स्थानमा पुग्न सफल भएका हुन्। घरेलु मैदानमा सम्पन्न विश्वकप लिग 2 अन्तर्गत ओमान र युएई विरुद्धको श्रृङ्खलामा उत्कृष्ट प्रदर्शन गरेपछि उनको वरीयतामा यो सुधार देखिएको हो। अहिले उनको रेटिङ अङ्क 153 पुगेको छ। हवस् त, युएस प्राइम खबर अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि युएस खबर अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।